हेलो गाइस, स्वागत छ फेरि पनि तपाईहरुलाई आजको ब्लगमा। सो I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। सो गाइस, म पनि ठिक छु हैन, आरामै छु। सो ड्युटी जाँदैछु हैन। र आज चाहिँ म तपाईहरुलाई के इन्फर्मेसन दिन गइरहेको छु भने हैन, तपाईहरुकै कमेन्ट अनुसार धेरै साथीहरूले कमेन्टहरू गर्नुभएको थियो, साइप्रसमा आउनलाई कति एज हुनुपर्छ, कति एजसम्मकोले चाहिँ एप्लाईहरू गर्न मिल्छ भनिदिनुहोस् न भन्नुभएको थियो। सो त्यही कमेन्ट हेरेर चाहिँ आज म यो ब्लग मार्फत चाहिँ तपाईहरुलाई म रिप्लाई गर्दैछु हैन। सो लास्टसम्म हेर्नु होला हैन, मन परेदेखि लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु। गाइस, कति एजदेखि कति एजसम्मलाई चाहिँ साइप्रसमा आउन मिल्छ भन्दाखेरि चाहिँ तपाईहरुले 20 वर्षदेखि हैन, तपाईँ 20 एज हुनुहुन्छ, 20 एज क्रस हुनुभएको छ भने तपाईहरुले मजाले एप्लाई गर्न सक्नुहुन्छ। र लास्टमा कति एजसम्मलाई आउन मिल्छ भन्दाखेरि चाहिँ तपाईँ 40 एजसम्म तपाईँले मजाले एप्लाई गर्न सक्नुहुन्छ। तर तपाईहरुको अब 20 देखि 40 एजकोले त एप्लाई गर्नुभयो हैन, तर भिजा झर्ने नझर्ने हैन कसो हो त्यो चाहिँ हजुरको चाहिँ अब यताको कम्पनीले हैन तपाईँलाई लिने नलिने र तपाईँले अब अप्लाई गरेको चिजहरू हैन, तपाईँको एक्सपिरियन्सहरू यहाँ कम्पनीलाई मन पऱ्यो कि परेन भन्ने चाहिँ त्यो चाहिँ धेरै ठुलो डिपेन्ड गर्छ। र अर्को कुरो के हो भने फेरि तपाईँको एजमाथि कुनै कम्पनीले चाहिँ मान्छेको बेस्ट एज हेरेको हुन्छ हैन। त्यसमा चाहिँ 25 देखि माथिकोलाई चाहिँ अब अलिकति नलेज भएको हैन, अलिक एक्सपिरियन्स भएको जस्तो मानिन्छ कि, किनभने यहाँ चाहिँ अब 20-22 को चाहिँ अब स्कुल पढ्दै रहेको हुन्छ हैन। हाम्रो उतातिर नेपालतिर 20-22 भइसकेपछि सबैले काम गरेर अलिकति एक्सपिरियन्सहरू लिइसकेको हुन्छ। तर यहाँ चाहिँ अब त्यस्तो हुँदैन हैन। त्यस कारणले गर्दाखेरि यहाँको मान्छेहरूले अब कम्पनीहरूले पनि हैन त्यही अब यहाँकै आफ्नो थिङ्क आफ्नो सोच हुन्छ नि त। 25 देखि माथिकोलाई चाहिँ अलिकति हैन एजेड 25 देखि माथिकोलाई चाहिँ एकदम अब कामहरू गर्न सक्ने हैन, कामहरू गर्न सक्ने र सबै कुराहरू गर्ने क्षमता भएको चाहिँ यहाँ उसले चाहिँ मान्यता दिन्छ कि। सम्भावना हुने भनेको धेरै आउने यहाँ सम्भावना भनेको 25 देखि माथिकोले चाहिँ एकदम छिटो भिसा पाइरहेको मैले देखिरहेको छु हैन। साइप्रसमा आइसकेपछि तपाईँहरूले काम गर्न चाहिँ सक्नु पऱ्यो कि, तपाईँको एजले चाहिँ केही फरक पर्दैन। तपाईँहरू यहाँ आइसकेपछि काम गर्न सक्नु पऱ्यो, तपाईँहरूले काम गर्नु पऱ्यो हैन, तपाईँहरूले टिकेर काम गर्न सक्नु पऱ्यो 9 घन्टा 10 घन्टा हैन। कम्पनीको अब कस्तो छ रुल्सहरू त्योहरू फलो गर्न सक्नु पऱ्यो। त्यसो भएपछि केही फरक पर्दैन क्या। तपाईँहरू यहाँ आउनलाई चाहिँ अब 20 वर्षदेखि 40 वर्षसम्म तपाईँहरू मजाले एप्लाई गर्न सक्नु। तपाईँहरू अब 20 वर्षको हुनुहुन्छ केही प्रब्लम छैन, 21 वर्ष केही प्रब्लम छैन हैन, त्यसमा केही भएन। तर तपाईँहरूको चाहिँ अब काममा चाहिँ अलिकति फोकस राख्नुहोस् हैन, कामहरू सिक्नुहोस्, कामहरू सिकेर मात्रै आउनुहोस्, त्यही भन्छु म हैन। र तपाईँहरू अब 30-35 वर्ष पुग्नु भएको छ, तपाईँहरूलाई पनि केही प्रब्लम भएन, तपाईँहरूले पनि हल्का कामहरू सिक्नुहोस्, कामहरू जानेको छ भने हैन त्यसको एउटा बायोडाटाहरू बनाउनुहोस्, त्योहरू बनाएर एप्लाई गर्नुहोस्। त्यही हो तपाईँहरूको बेस्ट चाहिँ तपाईँहरूको वर्क हो, वर्क। अनि तपाईँको अब बाँकी मेडिकलहरूको के के को बारेमा चाहिँ म तपाईँहरूलाई पछि पनि भन्नेछु हैन। मेडिकलहरू चाहिँ तपाईँहरू सबै कुरामा फिट हुनु पऱ्यो हैन। अब फिट भएन भने तपाईँहरूलाई अब हायरिङ पनि गर्दैन हैन। त्यस कारणले गर्दाखेरि मेडिकलमा पनि फिट हुनु पऱ्यो, मेडिकल पनि अब सबै कुराहरू हुनु पऱ्यो हैन। त्यसको बारेमा पनि धेरै साथीहरूले सोध्नु भएको थियो, मेरो यस्तो भएको छ आउन मिल्छ कि मिल्दैन, यस्तो भएको छ आउनु, धेरै साथीहरूले कमेन्टहरू गर्नुभएको थियो हैन। त्यो पनि मैले रिप्लाई गर्न सकेको छैन हैन। कुनै दिन त्यो पनि टाइम हेरेर म तपाईँहरूलाई त्यसको बारेमा पनि भिडियोहरू बनाउने। तपाईँहरूलाई सोध्नुभएको कमेन्ट अनुसार हैन र तपाईँहरूको लागेको डाउट सायद यो भ्लग हेरेर चाहिँ तपाईँहरूलाई क्लियर भयो होला हैन। अगर तपाईँहरूलाई त्यो पनि भएको अरू केही सोध्नु छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सो आजको भ्लगमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो हैन, तपाईँहरूलाई मेरो इन्फर्मेसन कस्तो लाग्यो, मन परेदेखि लाइक गरिदिनु र सेयर सब्सक्राइब पनि गरिदिनु।